समावेशी शिक्षण सम्बन्धी 5 दिने तालिम कैलालीको टीकापुरमा शुक्रबार सम्पन्न भएको छ। गुड नेबर्स इन्टरनेसनल नेपालको वित्तीय तथा प्राविधिक सहयोग र सेवक नेपालको आयोजनामा तालिम भदौ 16 गतेदेखि सुरु भएको थियो, जसमा टीकापुर र लम्कीचुवा नगरपालिका तथा जानकी गाउँपालिकाको समन्वय रहेको थियो। भदौ 16 गतेदेखि 20 गतेसम्म सञ्चालन भएको तालिममा तीनवटै स्थानीय तहका 27 जना शिक्षक तथा शिक्षिकाहरूको सहभागिता रहेको थियो। समावेशी परियोजना सञ्चालन भएका लम्कीचुवा नगरपालिकाका 9, जानकी गाउँपालिकाका 3 र टीकापुर नगरपालिकाका 3 गरी 15वटा विद्यालयबाट 14 जना शिक्षक र 13 जना शिक्षिका गरी 27 जना शिक्षक शिक्षिकाको तालिममा सहभागिता रहेको समावेशी परियोजनाका कार्यक्रम अधिकृत लखराम चौधरीले बताउनुभयो। तालिममा सहभागी शिक्षक शिक्षिकालाई विद्यालयमा समावेशी शिक्षण सम्बन्धी सहजीकरण योगेन्द्र चापागाईले गर्नुभएको थियो। सहभागी शिक्षक नारायण ढुङ्गानाको सभापतित्वमा भएको तालिम समापन कार्यक्रमको प्रमुख अतिथिमा टीकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डंगौरा थारू रहनु भएको थियो। कार्यक्रममा बोल्दै नगर प्रमुख डंगौरा थारूले गुड नेबर्स इन्टरनेसनल र सेवक नेपालको आयोजनामा भएको शिक्षकका लागि 5 दिने तालिमले प्रभावकारी शिक्षणका लागि शिक्षकलाई जिम्मेवार बनाएको बताउनुभयो। जुनसुकै कामको सुरुवात सानैबाट हुने बताउँदै नगर प्रमुख थारूले 3वटा पालिकाका 15वटा विद्यालयमा तालिमबाट सिकेका कुरा व्यावहारिक रूपमा लागू गरे त्यसको नतिजा केही समयपछि राम्रो नै आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, धेरै वर्षदेखि शिक्षण पेसामा सेवा गरिराख्नु भएको छ। यो तालिमले नौलो अनुभूति गराएको प्रतिक्रिया दिनुभएको छ। अब यी 15वटा विद्यालयमा केही सुधार होला कि भन्ने आशा पलाएको छ। नगर प्रमुख थारूले तालिममा सिकेका कुरा व्यवहारमा लागू गर्न समेत तालिममा सहभागी शिक्षक शिक्षिकालाई आग्रह गर्नुभएको थियो।
योभन्दा अगाडि धेरै वर्षदेखि शिक्षण पेसामा सेवा प्रवाह गरिराख्नु भएको छ र यसले चाहिँ तपाईँको र यो नौलो महसुस, यो ट्रेनिङले नौलो अनुभूति प्रदान गर्यो आफैबाट होइन प्रतिक्रिया दिनुभएको छ भने अब पक्कै पनि हाम्रो 15वटा विद्यालय त केही सुधार होला कि भन्ने आशा लाग्दछ, आशा पलाएको छ हैन।
कार्यक्रममा बोल्दै गुड नेबर्स इन्टरनेसनल नेपालका कैलाली र बर्दिया जिल्ला प्रमुख अरुण चौधरीले गुड नेबर्स इन्टरनेसनल नेपाल र सेवक नेपालको साझेदारीमा समावेशी परियोजना सञ्चालन गरिएको बताउनुभयो। विद्यालयमा सक्षम सिकाइ वातावरण कसरी सिर्जना गर्न सकिन्छ, विशेष गरी अपाङ्गता भएका बालबालिकालाई विद्यालयको सहज पहुँचमा कसरी ल्याउन सकिन्छ भन्ने उद्देश्यका साथ समावेशी परियोजना सञ्चालन गरिएको बताउनुभयो। उहाँले केही समयपछि समावेशी परियोजना सञ्चालन गरिएका 15वटै विद्यालयमा अध्ययनरत बालबालिकालाई सहयोग सामग्री वितरण गरिने समेत बताउनुभयो। परियोजना सञ्चालन भएका लम्कीचुवा, टीकापुर र जानकी गरी तीनवटै पालिकामा अपाङ्गता भएका बालबालिकाको लागि समावेशी नीति निर्माणमा सहयोग र सहजीकरण गर्ने समेत चौधरीले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
यो समावेशी परियोजनाको मूल लक्ष्य भनेको विद्यालयमा सक्षम सिकाइ वातावरण कसरी निर्माण गर्न सकिन्छ भन्ने लक्ष्यका साथ हामीले यो परियोजना, समावेशी परियोजना डिजाइन गरेको हो। र त्यसमा चाहिँ विशेष गरेर अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालयको पहुँचमा कसरी ल्याउन सकिन्छ, तिनीहरूको मौलिक जुन शिक्षाको अधिकार छ, गुणस्तरीय शिक्षाको अधिकार छ, त्यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्नेका उद्देश्यले हामीले यो समावेशी परियोजना सञ्चालन गरेको हो। त्यसै गरेर विद्यालयमा होस्, समुदायमा होस्, घर परिवारमा हो, अपाङ्गता भएका हेर्ने एउटा नकारात्मक पर्सेप्सन छ, त्यो दृष्टिकोणलाई सकारात्मक व्यवहारमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने मूलभूत उद्देश्यकोले हामीले यो परियोजना सञ्चालन गरेको हो।
5 दिनसम्म सञ्चालन भएको तालिमको समापन कार्यक्रममा बोल्दै सहजकर्ता योगेन्द्र चापागाईले समावेशी शिक्षा प्रभावकारी रूपमा कार्यान्वयनका लागि यो तालिम उपलब्धिमूलक हुने बताउनुभयो। 5 दिनसम्म सञ्चालित तालिममा समेटिएका कुरा स्मरण गराउँदै चापागाईले शिक्षा सिकाइका लागि प्रदान गरिरहेको भए तापनि शिक्षामा समावेशिता कसरी कायम गर्न सकिन्छ, नेपाल सरकारले समावेशी शिक्षामा गरेको नीतिगत व्यवस्था कार्यान्वयन, त्यसमा हामीले गरिरहेको शिक्षण पद्धति लगायतका विषयमा तालिम केन्द्रित रहेको बताउनुभयो। उहाँले तालिममा सैद्धान्तिक भन्दा व्यावहारिक रूपमा केन्द्रित रहेको बताउनुभयो। उहाँले तालिमको क्रममा विद्यालयमा समावेशी शिक्षण कसरी गर्ने, सिकाइ उपलब्धि कसरी गर्ने, बालबालिकालाई सिकाइयुक्त वातावरण कसरी निर्माण गर्ने, शिक्षण सामग्री कस्ता र कसरी प्रयोग गर्ने, कसरी शिक्षण गर्ने, कक्षा कोठा कसरी व्यवस्थापन गर्ने, विद्यार्थीको निरन्तर मूल्याङ्कन कसरी गर्ने लगायतका विविध विषयमा छलफल तथा प्रयोगात्मक विधिबाट सहभागी शिक्षकलाई सहजीकरण गरिएको बताउनुभयो।
विशेष गरी यो 5 दिनको बसाइमा समावेशी शिक्षाको विभिन्न अवधारणा आइरहेको छ। हाम्रो समावेशी छ नेपालै बहुभाषिक, बहुजाति, बहुसांस्कृतिक, बहुसम्पादित र विभिन्न परिवेशबाट हाम्रो समुदायहरू बनेको छ। यो समुदाय अनुसार चाहिँ हाम्रो शिक्षण सिकाइको प्रक्रिया पनि र अहिले दिगो विकासको लक्ष्य जुन 17वटा छन् त्यो मध्ये एउटा जुन दिगो विकासको 4 नम्बर गोल छ, लक्ष्य नम्बर 4 छ, त्यसमा पनि समतामूलक गुणस्तरीय सिकाइ सुनिश्चित गर्ने एउटा जुन एउटा विश्वव्यापी एउटा मान्यता छ, त्यसको आधारमा चाहिँ यो समावेशी शिक्षा त हामी प्रदान गरिरहेकै हो, सिकाइ सुधारको लागि गरिरहेकै हो, त्यसमा पनि समावेशिता कसरी कायम गर्न सकिन्छ त, कसरी इक्विटी कायम गर्न सकिन्छ भनेर यो ट्रेनिङ चाहिँ विशेष गरी त्यसमा फोकस थियो। र पक्कै पनि यो तालिम फरक थियो र यो तालिम आयोजना गर्नुभएकोमा यो आयोजक टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा सहभागीको तर्फबाट बोल्दै शिक्षक टीकाराम चौधरीले तालिममा आफूले सोचेभन्दा राम्रो र फरक किसिमले सिक्ने मौका पाएको बताउनुभयो। उहाँले यस्ता तालिम हरेक पालिकाले हरेक विद्यालयमा कार्यरत शिक्षकलाई दिने वातावरणको सिर्जनाका लागि पालिकासँग आग्रह समेत गर्नुभयो।
हामी यतिका दिनसम्म अनभिज्ञ थियौँ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लागू भएको यति वर्ष भइरहँदा पनि हामी शिक्षक त बेखबर थियौँ नै। मलाई लाग्छ यहाँका शिक्षा शाखाका कर्मचारीहरू पनि अनभिज्ञ हुनुहुन्छ जस्तो मलाई लाग्यो यो तालिमले। त्यसै गरी हाम्रा प्रज्यू पनि यस विषयमा अनभिज्ञ हुनुहुन्छ भन्ने कुरा पनि यसपटकको हाम्रो सिकाइरहेको छ। अनि यो सिकाइका लागि मलाई लाग्छ अब यो सरहरूले पनि फेरि पनि संयोजन गरेर शिक्षा शाखाका कर्मचारीहरूलाई प्लस विद्यालयका प्रहरीलाई फेरि पनि यस्तो कार्यक्रम सञ्चालन गरेर उहाँहरूलाई सबभन्दा पहिला जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस्तै समापन कार्यक्रममा बोल्दै तालिममा सहभागी शिक्षिका इन्द्रा कुमारी उपाध्यायले यस्तो तालिम आफूले शिक्षण पेसामा लागेपछि पहिलो पटक लिन पाएको भन्दै आयोजक संस्था तथा समावेशी परियोजनालाई धन्यवाद समेत दिनुभयो। उहाँले तालिममा सिकेका कुरा आफ्नो विद्यालयमा लागू गर्ने प्रतिबद्धता जनाउँदै अन्य विद्यालयमा समेत सहजीकरण गर्ने बताउनुभयो।
यस्तो राम्रो तालिम हामीले सिक्ने अवसर कहिले पनि पाएको थिएनौँ जस्तो लागिसकेपछि हामीले सल्लाह गरेछौँ। अहिले दुईजना शिक्षक हामीहरू आएछौँ। गइसकेपछि हामीले अपाङ्गताका पहिचान गरेर तिनीहरूको वैयक्तिक योजनाहरू बनाउने, तिनीहरूलाई एउटा थिमको आधारमा सिकाइ उपलब्धि थिमको आधारमा नै तिनीहरूलाई मूल्याङ्कन गर्ने र युडिएलको आधारमा नै रहेर शिक्षण गर्ने भन्ने एउटा त्यो चाहिँ हामीले सोची पनि सकेका छौँ र हामी गएर स्कुलमा गर्छौँ पनि।
कार्यक्रममा शिक्षक नारायण ढुङ्गानाले तालिमले आफूलाई म को हुँ, मेरो जिम्मेवारी के हो, तालिमले बालबालिकालाई कसरी समावेशी शिक्षामा सहभागी गराउने लगायतका विषयमा नवीनतम ज्ञान हासिल गरेको बताउनुभयो।
साँच्चै यो 5 दिनको ट्रेनिङ पछाडि मैले एकचोटि मेरो अनुहारलाई ऐनामा हेर्नुपर्छ कि म हिजो कस्तो शिक्षक थिएँ र म भोलिदेखि स्कुल जाँदा कस्तो शिक्षक बनेर जान्छु भन्ने कुरा चाहिँ आदरणीय सरले मेरो व्यवहार परिवर्तन हुन्छ भन्नेमा विश्वस्त भएर यो तालिम दिएको जस्तो लाग्छ। र म 100% स्योर छु कि मैले हिजो पढाउने विधि, हिजो गरिरहेको क्रियाकलाप भन्दा पक्कै पनि फरक किसिमको क्रियाकलाप गर्नेछु भन्ने मलाई पनि आत्मविश्वास जागेको छ।
कार्यक्रममा सहभागीहरूले सिकाइमा विविधता र समावेशिताको महत्त्व, विद्यार्थी अनुकूल वातावरण सिर्जना, अपाङ्ग बालमैत्री अभ्यास र व्यावहारिक शिक्षण विधिहरूको अभ्यास गरेका छन्। तालिम मार्फत शिक्षकहरूलाई विद्यालयमा हरेक विद्यार्थीलाई समान अवसरका साथ सिकाइमा सहभागी गराउने उपायहरूबारे क्षमता अभिवृद्धि गराउने उद्देश्य राखिएको आयोजक संस्था गुड नेबर्स इन्टरनेसनल नेपाल र सेवक नेपाल कैलालीले जनाएका छन्। समावेशी परियोजनाका कार्यक्रम अधिकृत लखराम चौधरीले सञ्चालन गरेको समापन कार्यक्रममा सेवक नेपालका कार्यक्रम प्रमुख प्रेम कुमार चौधरी लगायतकाको सहभागिता रहेको थियो।